पिकनिक कीर्तन टोलीबाट हिँड्न आँटेको।
बाइक स्कुटी सिला हिँड्नु अगाडि।
कताबाट लाने लु, हामी त पिकनिक हिँडेको। आन्टी कहाँ जाने अरे? ताल तलैया। ताल तलैया ठिक छ नि, जा नजा त्यहीँ जा हामी त।
आज हाम्रो म भन्छु आज हाम्रो
आज रमाइलो
सबैजना साथीहरू तालतलैया पिकनिक जाँदैछौँ है साथी हो, एकदम रमाइलो भइरहेको छ।
ल है।
रमाइलो गर्नुपर्छ, बबाल रमाइलो गर्ने आज।
एउटा म्याजिक लिएर हिँड्न पाएको भए बेग्लै रमाइलो।
बेहुली भएर हिँडेको छु म चाहिँ बबाल अरे।
भनेको क्या म्याजिकमा एउटा रिजर्भ गरेर बरु तालतलैया जानु, सबैजना अटाइने पनि।
एउटैमा रमाइलो
अब छोड्दैन अब।
भरे आउँदा
पिलिलिली पुग्यो अब।
फेरि एकै ठाउँमा छोड्ने हामी।
बादल।
ऊ उता पर होइन, पानी चाहिँ चाहिन्छ है, पानी
ताल तलैयामा आयौँ त हामी मन्दिर जाने भन्दा भन्दै लु।
पानी नजिकै हुनुपर्छ। पानी चाहिँ टाढा भयो
झार भएकोमा।
ए अलि उता, अलि अन्दर जाउँ न, अलि अन्दर।
होइन, आउँदैछन् साथी पछाडि।
झार भएकोमा बस्नु है।
फेरि हात्तीले लखेटले हात्ती आउँछ।
ऊ त्यो उसमा जाऊ न भाइ, ऊ त्यो गुम्तीमा ऊ सामान राख्नु।
अँ, ऊ त्यतै जाउँ।
ऊ त्यो उसमा के
पानी नजिकै हुनु पर्यो नि त।
धारा छ हौ त्यहाँ एउटा कहाँनिर नजिक। आमा चरा है ताल तलाई आइपुग्यौँ हामी।
त्यहाँ पानी छ।
गुम्ती हो
त्यति शीत पनि पर्दैन। यहाँ पनि छ।
खै कहाँ छ हरिण? औ, मेरो मुन्टो पनि
कति धेरै हाले। सामान राख्न ठिक हुन्छ क्या, उयो त्यहाँ सफा गर्दै गरेको ठाउँमा क्या दाइ।
बिजोग छ बिचरा हरिणहरूको पनि।
अँ है, त्यहाँ कोही
हनुमान भनेको बाँदरहरू छन्। ओ कहाँ गएको है? ल है, हामी त ताल तलैया आयौँ, कहाँ मन्दिर जाने भन्दै थियौँ, मलाई त थाहा थिएन। त्यही त मुखाइमा किन बसेको त बाटोको मुखाइमा?
उडेर भरे त भुइँको फोहोर नाच्ने बेलामा।
अनि त यत्तिकै हुन्छ त मान्छेहरूको क्या छ्या। जानु न भन्नु न।
पोहोर पनि त्यहीँ, अहिले पनि त्यहीँ। यहाँ झार छ क्या, झार राम्रो भएर झुलाउँछ त्यहाँ।
के गर्नु, मारे मारे भोक लागिसक्यो, भएका खाम भनेको बन्दै रहेन रहेछ। आँखामा के छिरे जस्तो भयो।
चिटिक्क लाउन मात्रै
के खाएर बसिरहेछ यहाँ प्याजको टुक्रा। मार्छ होला हौ लखटेर अहिले फेरि छुच्चो पो हुन्छ त अहिले लखेटेर मार्छ। उही हामी आइपुग्यौँ तालतलैया पिकनिक खानलाई कीर्तन टोलीबाट। अनि भनेको त ती नजिकै खेलेको भए चाहिँ हुने थियो अलिकता। घोडा दाजु पनि बसिरहनु भएको छ कराएर। अब यो त बाँदर उभिएको उभिएर हेरेको हेर त बाँदरले। घोडा पनि छन्। ओहो, आँखामा के परे जस्तो भयो अघि यस्तो सिक्किममा आउने बेलामा।
पाइँदैन कि यहाँसम्म आइरहेको
श्री गणेश दुधबाट।
जय श्री गणेशाय
श्री गणेश।
लु जय होस् भनेर दुधको हालिदिनु पर्थ्यो है, हाल्न यो कीर्तनमा लु जय होस् उन्नति होस् भनेर त्यो दुधको देखा हाल्दैन उहाँ ग्रुपमा चाहिँ भनेर हालिदिनु
अघि भनिसके त नि। ल ल लु जय होस्। एउटीले त्यसमा त भेटघाट चोक।
अरू पनि आएछ नि।
धनियाँ केलाइमा परिन्। हाँसे पो, हाँसे पो।
धनियाँ मात्रै होइन, अहिले हामी के के केलाउँछौँ।
के के केलाउँदौ के के केलाउँछ अरे? के
काउली टमाटर नकेलाइ बस्छौ?
अँ, केलाउने के। अनि अघि सिटीमा आउँदा मेरो आँखामा स्वाट के छिरेको
एउटा थालमा एउटा उसमा हाल्नु न, अनि जतिखेर निकाल्छन् एउटा आरीहरू छ त अनि प्लेटमा, अनि किन हातमा दिनु?
लिपस्टिक मेरेको
बाँदरले जस्तो गरेर खाने चाहिँ हातमै हो।
भन्ने कुरीलाई लु चेस।
खै
अब चिया ए ए आन्टीको पनि लु चेस। आइया आन्टीले कप दह्रो ल्याउनु भएछ नि त नि, हाम्रो यहाँ हात पोलिसक्यो।
हेर न
लु लु चेस, लु है आन्टी चिया खानु।
यसरी ल्याउनु पर्छ खानु
मैले ल्याएको पाउरोटीले खान्छ भनेर मैले
यता त्यकै रहन्छ नि।
लु आन्टी खानु है, खानु लु। अब चिया खाऊ है रिता, अघि भोक लागेर।
हाम्रो बिहानीको खाजा चिया
ब्रेड
बिचरा त शिलालाई चाहिँ अहिले चाहिँ फेरि त चिसो हात किन पार्नु परेको?
अनि
चिया खानु नि,
ब्रेड।
बिग्रिँदैन अब।
के खिचेको ब्रेड चाहिँ।
पहिले पानी फ्याँकेर
साथी, हाम्रो साथीहरू सबैजना ब्रेड खाँदै हुन्छ। हाम्रो मम्मी यहाँ
खाइसकेको छैन अहिले एकछिन ऊ।
अनि सेलाउँछ नि त।
ती राखौँ कि थपौँ मैले पाउरोटी?
ओए चिया चिया त्यहाँ छ, यहाँ जगमा चिया छ।
मैले त दुई कप लिएर आइरहेको चिया।
खोइ त ब्रेड देखाएको।
खै पस्यो त, के गर्नु?
शर्मिला दिदीको हातमा ब्रेड छैन है।
के हो, हामी त जुत्ता खोल्न त कति गाह्रो छ मेरो।
आन्टी खाँदै हुनुहुन्छ।
बिस्कुट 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 कसलाई राखौँ?
एकदम
मागौँ है, मागौँ है, खोइ।
दिदीले चाहिँ ब्रेडको भाँडै लिएको छ।
सर न यहीँबाट बस्छु ल, यसो मलाई अप्ठ्यारो भयो हौ। ल अलिक चेप्टे ल म नरिसाउ है। यहाँ जुत्ता खोल्न अल्छी लाग्यो हौ।
ल ल
बल्ल बल्ल छिर्दैन क्या, टाइट छ।
चिनी चाहिँ मलाई अलिक चाहिन्छ।
ल है,
कप चाहिँ ल्याएछु दुइटा,
गममा हाल्नु, गममा हाल्नु है।
यो कप ल्याएको है।
ऊ एउटा हाँस्छ कि
म
होइन, धेरै हाँस्नु हुँदैन नि बिहान मेरो साथी।
उही मुख च्यात्दै हाँस्दैछ नि धेरै हाँस्नु।
बिहान त फेरिँदैन हौ।
रेडी हुँदैछ।
म त घरमा किन
सिलाइदिँदै मोल्दै हुन्छ।
पखाले जस्तो छ नि त बालुवा फेरि बालुवा किरिकिरी
के अरे भेडा चढाउने अरे। लगा अब मेरो कपिराइट लाग्छ, धेरै बेर राख्दिनँ। गीत गाइदिएको छ फेरि गीत। हो र वा
म त फोहोरै काम
चापागाई पनि गइनँ है। लु है, लु रमाइलो आन्टी, लु आन्टीले
म ताली लाउने मान्छे हो।
खै लु गइनँ है, गइनँ अब। रमाइलो नाचेर सक्यो। यहाँ गीतको कपिराइट लाग्छ भनेर थोरै थोरै हालेर यसको फोटो गरिदिएको छु। अब यहाँ पकौडा पाक्न आँटेको छ। मेरो आँखामा के पऱ्यो पऱ्यो हौ। लु है लु खै ऊ अर्को पागलले। लु लु खै लु तर टोइलेटको छेउमा यी यहाँ दुईजना
आज भोल मन पर्छ
गयो कुद्दा कुद्दै। लु रागो आइ टोइलेट अघि एकलाटा आएर फेरि के भन्नु, मेरो आँखामा कस्तो अघि के छिरो छिरो
ओइ के गीत चाहिँ कसले लगाएको? राम्रो राम्रो लागेछ।
के
पुरानो गीत आउने आउने खालको।
पूजा गर्ने बस्ने कि कति काम गर्नु अरे कि एउटा कराई धोइहालेँ सक्यो।
दुईटा होइन,
दुईटा त हो।
पकौडा बन्दैछ यहाँ अब हाम्रो।
कस्तो खस्रो पिसे के उयोलाई।
अँ, कस्तो खस्रो रहेछ।
लु लु लु, के अरे अलिक हाल्नु न।
अन्त अलिक हालौँ है, धेर हुन्छ यो।
यहाँ खाना मागेको मागेछ हनुमानले।
अब दाउरा पो सकिन्छ।
पनिरलाई टमाटर चाहिँ अलिक चाहिन्छ।
हो अब हाम्रो यहाँ पकौडा बन्छ, चाउमिन
पनिरलाई र कोपीलाई पुग्छ यतिले?
पुग्छ।
सिलाइदिँले मोलेर मिठो
अन्त अर्को मसला
अर्को मसला
बनाउनुहुन्छ है।
अब के अकबरेको हालेको?
अब उयो ल्याउ न, अकबर हालेको के उयो के अरे नुन, अलिकति नुन ल्याऊ, रातो खुर्सानी ल्याऊ।
ऊ त्यहाँ रातो रातो खोर्सानी कहाँ छ रातो खोर्सानी?
धुलो
होइन।
हेर्दैछु यहाँ।
उतो भुजियाहरू भएको प्याकेटमा हेर त।
यहाँ ल्याउनु। यी नजिकै पो आइसकेको छ यी माथि मागेको मागेछ यहाँ यो बाँदरले।
पनिरलाई राख र अरू
बाँदरले यहाँ खाना मागेको मागेछ माथि नै आएर।
कति चाहिन्छ पनिरलाई राख, अनि अरू हेर्दै हाल्नु।
के गर्दैछ?
पनिरै धेरै छ।
के गर्नु?
यहाँ छ है, यहाँ छ। यो फ्यालिदिउँ, यो फ्यालिदिउँ सिला।
मैले पनि अहिले
यहाँ पोकै बोकेर ल्याइछ, यो यहाँ छ भन्छु।
अहिले नि खायो है।
यो पिरो हुन्छ, भरे फेरि पाद आउँछ फुसफुस।
पिरो हुँदैन। ग्यास्ट्रिकले।
लु अब यहाँ पकौडाको रेडी भइसक्यो हाम्रो, पाक्छ अनि खाने।
एकजना चाहिँ सेक्युरिटी।
राम राम राम, यो पनिरको आकारमा
भन नि त फोन गरेर।
हो। अब काट्नु चट्टी चट।
हो त हो नि त तरिका।
हो त्यत्रो गुड गुड हो। अब चाहिँ भयो हो गुड।
भइ पनि पर्छ क्या।
हो।
हो। के हो यो अघिको? पालक पनिर
ल ल।
तपाईँले थोरै ल्याउँदा चाहिँ भन न, आधी किलो पनिर ल्याएको बेला यो 2 किलो ल्याएको बेला के भन्नु र? एक पाउ पनिर ल्याउँदा डर्दैन त।
हुँदैछ चटपटे।
सिक्नुपर्छ।
अरू
हेर म बसेको खै म बसेको स्टाइल हेर।
साग पाक्दैछ पिकनिकमा, भगवान्, साग पाक्दैछ
अब घुँडो दुख्छ के के गर्नु?
के गर्ने होला?
पिकनिकमा, साग पाक्दैछ अब हाम्रो।
अहिले पक्छ।
कस्तो गर्मी हो, हरियोले नहुन्छ सुकेकोले हरियोले सुक्खा।
ओ
दिमाग पनि के
त्यस्तो गर्मी भयो।
गर्मी भन्नुहुन्छ हौ। अघि आउँदा सिटीमा मेरो आँखा के छिरो छिरो निस्किँदैन हौ।
मलाई एउटा साग के गर्नु?
अहिले देख्यो भने आँखा आँखा भनेको।
निकालिदिनु के?
माटो हो के हो यस्तो भिडभाडमा कसले यसो हेरेको लाई जस्तो पनि छैन
ए माटो माटो निकालिदिनु। होइन होइन, लगायो सानी सानी त्यस्तै होला।
हाम्रो पिकनिकमा साग पाक्दैछ कि त्यही पनि किराले यहाँ सकिदियो।
नपुग्न पनि सक्छ क्या, यता लतक्कै हुन बेर लाउँदैन, लतक्कै हुन बेर लाउँदैन।
कीर्तन टोलीको भेज पिकनिक
के चलाउनु लागेको डाँडो पनि जस्तो देखिन्छ।
काट्छन् अहिले, लकेट्छन् मलाई फेरि।
आज चिसो हुने रहेछ, आज चिसो हुने रहेछ। यसरी नै हो काट्ने। छुरी चलाउन आउँदैन, सिकाउ न यहाँ।
यसरी हो नि हो भन्छु नि, अब के भन्नु,
छुरी चलाउन चाहिँ मलाई त्यति खासै आउँदैन कि, त्यही भएर सोधेको नि।
काट्ने काटे भइगयो नि।
चुलेसीले मजाको मसिनो हुन्थ्यो नि। चुलेसीले मसिनो होइन नानी?
चुलेसीले किन काट्नु, यसैले लु है।
यो भुते भुते ल्याएको मैले।
योभन्दा कति मजाले
होइन नल्याएकै हो भरे अरूले चलाउँदा हातै गयो भने भनेर यो ठिक्कको ल्याएको क्या।
सुनसान छ भन्नाले ऊ त पर चाहिँ आएका छन् एउटा केटाकेटीहरू।
लाग्ने नै थियो, मैले नल्याएको, डर लाग्यो।
कीर्तन टोलीको भेज
आउँदै ल्याइन, मैले पनि मागिनँ। अहिले मैले त्यहाँबाट ल्याएको भएदेखि त्यो संसार हल्लिन्थ्यो।
पर मेरो घाँटी सड्केर मर्केर के गर्नु।
माइले ल्याए।
मेरो साग कटाइ यो पुच्छर काट,
साग काट्ने तरिका ठिक छ नि? सुरुमा त हो, त्यही त हो त,
धार छैन त,
त्यस्तै हो नि। आमा कत्रो मोटो काटी, आमा गरिगयो नि यसले त, बेकार पो दिएँ हौ मैले त।
धारै छैन त। अनि ओइ गल्छ गल्छ जस्तो हड्डी खुड्डी त गल्छ।
ला यसले त बर्बाद गर हौ।
ओइ योभन्दा मसिनो छैन
हेर मैले त्यस्तो राम्रो पारेको थिएँ, उसले यत्रो हो।
नि,
अहिले त पारिस् नि। अनि
धेरै मसिनो किन भन्नु, यो चिप्लिँदो रहेछ राजा, यो धार लाउनु पर्ने।
मान्छे चिन्छ क्या त्यसले पनि, त्यही भएर मैले त लाग्ने ल्यायो भने तेरो हात काट्ला भनेर, लाग्ने ल्याएको तेरो हात सब काट्थ्यो भनेर डरले नि।
यसमा धार छ तर सानो छ, यो हात लान्छ हौ।
ए ऐ तैँले पकाएको त मिठो हुन्छ नि
आउँदैन है मलाई पकाउनु नगराउनु।
तेरो भ्लगमा सबै। अनि के हुन्छ त अब कुरो सिका न, म पनि बनाउँछु।
अब यहाँ मैले साग काटेको आउँछ, भरे हेर्नु, तपाईँले बोलेको आउँछ मलाई,
लाइक सब्सक्राइब पनि गर्नुपर्ने, फलो पनि गर्नुपर्ने।
सबै गर्नु पर्यो, नगरी आउँछ त।
ए ल, अनि सिकाए पो जा।
अब के गर्नु? टिकटकको बाबु लु उहाँहरूकै छ पारा गीत गाउने।
लु त अब ल्याइन छु नि रुमाल त, यो त
टिकटक बजाउनु, टिकटक बनाउँदैछन् ऊ।
होइन, यो ऊ किचनको चाहिँ हो, यो हात पुछ्नलाई हर्दी सर्दी।
टिकटक बनाउनु अब चाहिँ पर परबाट लुक्दै खेल्दैछ, हामी चाहिँ एउटा गोजीमा हात लगाएर बसेको।
के गर्नु अब, आफ्नो आफ्नो सुर त्यही त होला नि।
हात लगाएर चाहिँ भन्न।
अब बस्नै पर्यो, गर्नै पर्यो। पिकनिक आएका छौँ, हेर्दैछौँ, रमित हेरिरहेछौँ। त्यही होइन साथी, कसरी बनाउने
हो भन्छु न अहिले।
ब्लग यसै गरी हो गर्ने। ए ल ल, हेर्दैछौँ, रमाइलो हुँदैछ। ऊ कता पकाउँदैछन्, के के गर्दैछन्, उता नाच्दै टिकटक गरेका छन् है। अब जय नेपाल। राम्रो चलोस् है, मेरो साथीको ब्लग हो यो।
मरे जय
जय नेपाल।
जय नेपाल यस्तो हुन्छ र के गर्नु?
त्यो त लाल सलाम हो कान्छा, यस्तो त लाल सलाम हो।
हो त है साँच्ची।
कति मजाले गर्नुभएको हेर न।
राम राम राम।
ल है साथीहरू, गरौँ।
रमाइलो छ।
नमस्कार। ए कति फोन गरेँ र गेम खेल्ने अरे नि त, लु खेलौँ न।
डट पेन
अनि छ भने नि त।
छ।
ए छ भने
छ होला। हाल सुरु गरौँ आन्टी। ओ मिठो मिठो पकौडा पाक्दैछ अब। हो दामी पकौडा हाल्ने म्याडम, आन्टी यहाँ निकाल्ने। त्यही त भनेको, आन्टीले निकाल्ने। यहाँ यसो हल्लाइ खल्लाइ गर्ने, यहाँ हेरेर मिठो भयो होइन भनेर हेर्ने मात्रै, भरे चाख्ने हामी चाहिँ। हो पाक्दैछ पकौडा हाम्रो। लु है लु, आन्टी निकाल्नु।
चटपटे चटपटे चट्ट परेको अमिलो पिरो
अमिलो परे अम्बा परेको अचार मोलेको चटपटे।
खाजा खाने।
कता कता हो यो?
खाजा चिसो भयो।
चम्ची छ त, चम्ची छ। चम्ची न चम्ची हात
हात गइसक्यो, अब चम्ची न ढम्ची।
त्यो रितालाई दिइहाल्नु न, तपाईँ खाइहाल्नु।
चटपटे थैलामा खाँदैछौँ धमाधम।
ए प्लेट नभेटेर थैलामा। पकौडा र चटपटे सिलिन्डरमाथि राखेर के गर्नु?
होइन, उहाँ खाने पकाउनेलाई त चाहिँदैन।
हात जुठो हुन्छ नि त।
त्यहाँ आएर जुठो हुन्छ, नाक झर्दाखेरि। अरूभन्दा पनि नाक चाहिँ नझर। खाऊ न।
पुग्छ यति।
यहाँ पाक्दैछ। हेर।
खोइ एउटा थाल ल्याऊ न मलाई।
अब हल्लिँदै भिडियो बनाएको छ, काट्नु छिटो गर्नु न फेरि। स्कुलको पनि आयो केटाकेटीहरू, स्कुलको केटाकेटी ताल तलैयामा पिकनिक। कोही छैन, जस रमाइलो छ, अलिअलि मात्रै छन् ताल तलैयामा। आज मङ्गलबार भएर अब यो भिडियो मेरो एक दुई दिन लेट आउँछ, किनभने मेरो अगाडिको भिडियो हालेको छुइनँ, त्यसैले। शान्त भए पनि रमाइलो छ जे होस्। अझ नजिकै नजिकै गएर पनि गीत बजिरहेछ, गीत बजेको कपिराइट लाग्छ, के गर्नु, बोल्न पनि पाउनु त यार, त्यति साह्रो बोलेको छुइनँ, त्यत्तिकै हालेको छु मैले कति। हो हो लु केटाकेटीहरूको ताल तलैयामा हेर, कुन स्कुल हो, कुन स्कुलको हो यो केटाकेटीहरूको रेलगाडी अरे बिचरा सानो सानो नानीहरू। पिकनिक आएका छन् सानो सानो नानीहरू।
छोडेको छैनन्, तर आज हल्ला खल्ला त्यति छैन। सानो सानो केटाकेटीलाई पनि रमाइलो हुन्छ। लाइन लागेर नि के गर्नु यो? नेपाली आइडल सुरु भइसक्यो यहाँनिर। दिव्या गुरागाई। कसैको यहाँ फोटो सेसन हुँदैछ उ यहाँ। के गर्नु, आफू चाहिँ के अरे, भिडियो बनाउने क्यामेरा तेर्साई तेर्साई मोबाइल तेर्साएर। ल है, यस्तै हो, पिकनिकै हो, रमाइलो छ, रमाइलो। यो चाहिँ इटहरीको ताल तलैया। मेरो चप्पल कहाँ हो?
मलाई ज्याकेट ज्याकेट ल्याइदेऊ न।
यो चाहिँ यो इटहरीको, मेरो सल कहाँ गयो? एकछिन ल, अरे अब एकछिन फ्री। अब इटहरीको, यो चाहिँ हाम्रो इटहरीको ताल तलैया, ताल तलैया ठाउँ हो। यहाँ पिकनिकहरूको घुइँचो हुन्छ, तर आज चाहिँ मङ्गलबार भएर त्यति साह्रो घुइँचो छैन। हामी नै हो। अनि उता पर छ एउटा, अनि अलि पर छ एउटा। अहिलेसम्म तिनवटा ग्रुप मात्र छ हौ। ग्रुप भन्नाले सबै दुईवटा त स्कुल त शैक्षिक भ्रमण नानीहरू हो, अनि हामी मात्रै होला यहाँ एक्स्ट्रा। नाच्दैछ उहाँ गीत, गीतको कपिराइट लाग्छ भनेर भागेको भागेँ पर परबाट। बोलेर त्यति भिडियो बनाएको छुइनँ, हेर्नु। खुरुखुरु भिडियो बनाएर हालेको छु। अब हजुरहरू पर हेर्नु नि, अब कराउँछन् मलाई, कराउँछन् मलाई, उता गएर बस्यो भनेर। के गर्नु, बस्यो भने हल्ला हुन्छ। ऊ कुरा गर्दैछन् पागलनीहरू त्यहाँ बसेर कुरा मार्छन् मलाई फेरि। पागलनी पनि छन्, मेरो भिडियोहरू हेर्छन् होला फेरि। कसैको उहाँ हेर्न, उहाँ के अरे नेपाल आइडी हुँदैछ नि, त्यता चाहिँ फोटो सेसन हुँदैछ। त्यता चाहिँ फोटो सेसन हुँदैछ, यहाँ चाहिँ म चाहिँ भ्लग बनाउँदैछु। यही हो। अब यस्तै हो, आउनु होला, रमाइलो छ। तर आज चाहिँ जय, आज चाहिँ मङ्गलबार परेर त्यति साह्रो भिड। शनिबार त यहाँ त खुट्टा राख्ने ठाउँ हुँदैन। त्यसैले आज चिसो चिसो छ, घाम लागेको छैन हौ। कति बजिसक्यो भन्ने नि? 12 बजिसक्यो, घाम लागेको छैन आज। ल है, भजन सुरु भयो, गीत गाउँदै हुन्छ। म एकछिन अब यहाँ देखाउनु त पहिला पनि हामी पहिलाको पिकनिकमा पनि यहीँ ताल तलैया आयौँ, आएको थियौँ। यसपालि पनि यहीँ जुरो, के गर्नु, ठिकै छ। हामी उहाँ जाने भन्दै थियौँ, के अरे गौशाला। गौशाला पहिला पनि जान त गएको, तर यसपालि पिकनिक खेल्न दिँदैन भनेर सुनेको भन्नु बाटो। ए फोटो सेसन हुँदैछ रुखमा ढल्की ढल्की, दिँदैन अरे, त्यही भएर ताल तलैया पनि आइपुग्यौँ। हजुरहरू पनि आउने भए आउनुहोस् इटहरीको ताल तलैया। जङ्गल सङ्गल छ, राम्रो छ, रमाइलो छ। आइया, रमाइलो छ भन्नु पर्यो, नाच्दैछन् ल। जङ्गल छ चारतिर। यो चाहिँ के हो? यो चाहिँ सानो नर्सरी हो कि के हो? यहाँ चाहिँ बोटिङ छ, बोटिङ भन्छ गर्ने। अनि यहाँ चाहिँ देखाउँछु ल, यहाँ चाहिँ सानो प्लेग्राउन्डहरू छ, बोटिङ देखाउँछु। यहाँ छ बोटिङ गर्ने ठाउँ। ए, यस्तो छ यहाँ अब बोटिङ गर्ने ठाउँ यही हो, बोटिङ गर्ने ठाउँ यसमै हो। गरौँ भनेको खै नगर्ने भन्छन्। पहिला हामी यताको अलिकति पर यस्तो मोडमा खेलेको थियौँ। ताल पोखरीमा प्लास्टिक, कागज, सिसा बोतल नफालो, साथै माछा जन्य वस्तु मार्न सख्त मनाही छ अरे। ल, यस्तो छ हेर्नु त। हाम्रो चाहिँ यहाँ पिकनिक खेल्ने ठाउँ, यहाँ खेल्दैछौँ। यस्तो छ।
तालतलैया रमाइलो छ। अहिले त शान्त छ, अलिअलि हल्लाखल्ला, नत्र अघिसम्म त थिएन। म त यो भिडियो स्टार्ट गरेर हिँडिरहेको रहेछु। यहाँ बसेर के गर्नु, एक ठाउँमा बस्यो। यहाँ छ, कहाँ छ यो नर्सरी त? यहाँ अघि यी नजिकै बसेको थियो, कहाँ पुग्यो? अघि यहीँ अगाडि अगाडि थियो हामी बिहान आउँदाखेरि। अहिले त यहाँ बसेको छ यहाँ। अनि ल बिचरा खाना लगाएको र अनि बिचरा।
तिनीहरूलाई पनि दिन ल्याएको होला नि।
अनि ल एक, दुई, तिन, चारवटा, पाँचवटा पर आउँदै रहेछ।
खाना ल्याइदियो भनेर छेउछेउ आएको।
अन्त बिचरा।
ल्याइदियो भनेर।
आमै नि त लु। एउटै परिवार होला यिनीहरू।
होला। कहाँ गतिलो हुन्छ।
त्यही त। एउटा यत्रो सिङ भएको पनि थियो।
थियो, खोइ मऱ्यो कि।
छ, छ। लु, हरिणहरू हेरेर आयौँ बिचरा। त्यो उल्लु कहाँ रहेछ पो देखिनँ, अझै भरे भरे घुम्न जाउँला उता उता कता कता छ भने होला। थियो पहिला हेर्न त कहाँ पो थियो हौ यो सानो चिडियाघर तिरै होला हौ, उता पछाडि पछाडि गइनँ, एक्लै अल्छी लाग्यो। अयो। कपाल सपाल मिलाएर हिरो नि पल्टाएर सुनसानमा पेट दुख्यो।
दिनु नि।
गीत बजाइदिउँ, गीत बजाइदिउँ है। डिस्को लगाइदिउँ, डिस्को।
यसपालि त घरबार होला कि।
अरू धेरै हाल्नु पर्थ्यो कि गाउने नाच्ने।
गङ्गा श्रेष्ठलाई परेको छ बाँदरको एक्टिङ गर्ने।
ल, गर्नु, गर्नु।
भयो।
रामुका लामिछानेलाई चिट्ठा परेको छ कुकुर भुक्ने।
ला खाइस। र ठुङ्गे जस्तो गर्नुहुन्छ त क्या हो कुकुरले पनि। अरे।
आएको।
मैले उहाँको गर्छु, मेरो गर्नु।
भजन गाउने जस्तो। त्यही भएर आएको क्या।
निर्मला कोबी सब्जी बनाउने।
होइन होला।
होइन होला।
रिता घिमिरेलाई स्याल चढाउने।
ला।
राम्रै हो।
छ्या, यो स्याल हो त, भ्यागुता त उफ्री त।
उप गर्छ त।
छ्या।
भजन गाउने जस्तो। त्यही भएर आएको क्या। निर्मला कोबी सब्जी बनाउने।
पकायो है त, भरे मिलेर बढाउने हो। होइन होला।
होइन होला।
रिता घिमिरेलाई स्याल चढाउने।
ला।
राम्रै हो।
छ्या, यो स्याल हो त, भ्यागुता त उफ्री त।
उप गर्छ त।
छ्या।
भजन
च्याउ मारे।
के छ त अनि?
होइन, बिरालो त भ्याएको त।
दुई दिन माया लैदेऊ न के छ र, दुई दिन माया। महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। गणपति महाराजको
जय।
आजको भजन मण्डलीको जय होस्, कीर्तन भजन मण्डलीको जय होस्।
अनि म तँलाई खाना दिन्छु भनेछ। बिरालोले त्यहाँ ढाँट्न चाहिँ पाउँदैनस् नि, मलाई दिनुपर्छ भनेछ। अनि ल ल यहाँबाट घ्याम्पाबाट चाहिँ निकाल्दै म तँलाई खाना दिन्छु भनेछ मुसाले। अनि बिरालोले घ्याम्पाबाट निकालेछ मुसालाई, निकाल्ने बित्तिकै खुरुर्र कुदेर दुलोभित्र पसेछ। अनि भरे बिरालोले ओइ तैँले किन गरिस्, तेरो बोलीको ऊ भएको रहेनछस् भनेर भनेछ। मुसाले के भन्छ भने अघि जाँड खाएको सुरामा के के भन्यो भने नि।
आफूलाई त पनिर पकाउनु पर्यो, पनिर काम पर्यो काम। ल यस्तै हो, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ सबैको। अब चिटा सक्यो, गरेर सक्यो, आफूलाई पनिर पकाउनु पर्यो। साथी खोजेको चाहिँ हेल्पर मन्जुलाई एकछिनमा। यस्तै हो, रमाइलो भइरहेछ। लु भक्लाक्कै लडे कुद्दाखेरि। थाहा छ, मोजाले चिप्लेर ऊ त्यो चिप्लोमा चिप्लिन्छ नि। मैले त
आज हामी एकादशी कीर्तन मण्डलीबाट तालतलैया पिकनिक आएका छौँ। हामीले भरपुर रमाइलो गऱ्यौँ। अहिले लास्टमा हामी थाकेर के गरेका छौँ गाइज?
म चाहिँ धेर खाएर मातेर यस्तो पारेँ।
राम राम लु बिताइछ हौ, बाहुनकी बुहारी भएर यहाँ खाएँ भन्छ है गाइज।
लपर्न आँट्यो यहाँ खुल्लम खुल्ला जङ्गलमा लपर्ने आँट्यो।
म त बोल्दिनँ है, म त।
लपर्न आँट्यो, बोल्दिनँ भन्छ। गाह्रो छ। हेर्नेलाई भन्दा हग्नेलाई लाज भइसक्यो यहाँ छेउमा बस्ने। हेर त यहाँ के देख्नु परेको दिउँसो भगवान् परमेश्वरी। के हामीले त हाँसेको कि थुकेको कहीँ।
अरे बाँदर आयो भने
फोटो खिचेको है नि त यो त, के गरे भिडियो हो यो। यहीँबाट त निकालेर स्क्रिनसट हाँस्ने त।
अहिले पाइएन भन्नु।
चस्मा मात्रै देख्यो त। लु हो, ओइ यसरी फोटो खिच्ने ल पक्कै। मेरो भागको सरी है, सरी साथी हो, भागको बदाम।
भिडियो भन्दैछ है।
तिमीले देख्यो भनेर क्या के भन्छ नै फेरि। अब भयो त, मैले एउटा मात्र खाएको छु, अब छैन है।
जस्तै जे भयो नि तालतलैया रमाइलो त हो।
ल।
तालतलैया जति राम्रो त कहीँ नै छैन।
ताल तलैयाको वन के अरे बयान के भन्छ त्यसलाई, तारिफ हुँदैछ ताल तलैयाको।
कहिले नआउनेलाई त रमाइलो पनि छ नि त। हामीलाई पनि।
हाम्रो घर छेउ नै ताल तलैया घर छेउ, त्यही पनि आउनलाई एक वर्ष लाग्छ। मान्छे कहाँ कहाँदेखि आउँछन् पिकनिक होइन?
मुस्लिमहरू कहाँदेखि।
यहीँनिर भएको लु बदम।
तर पहिले
ए अचार यहाँ, यो अचार,
उसले मलाई काम लाएर यहाँ ल
यो पनिर,
टमाटर हाल्न उता उयो छ यहाँ यहाँ यहाँ।
यति मात्र हाल्छु ल। लु यता फर्केर गाउनु न, गाउनु न।
गाउनु। भाग्य हो हुन त पूर्व जनमको, दोष दिनु व्यर्थै छ रे। पैसालिकन वृद्धकासँग बिहा, दोष बारी यही गरे। 7 सालकी म थिएँ बिहा गरिदिए, बुढो कुरूपीकन। केही दिनपछि झट बुढा मरिगए, रुन्छु म सब दिन दिन। लामो छ भनिसक।
लु खाना हाम्रो कस्तो छ खाइहेर्नु। अब खाएको हामीले 3 बजे।
कोपीको तरकारी चाहिँ अलिक पिरो पिरो रहेछ। यो हो चम्चा त थुप्रै उसले झन् नयाँ चम्चा प्लास्टिकबाट।
हाम्रो खाना पनिर, साग, अचार, कोपी, पुलाउ।
यो छोपे ठाउँमा छ के
कस्तो छ? बोलेन, खाना नि बिजी छ।
मुला काँक्रा नलैजानु।
बेबी सागरको केक काट्न वहीँ हो। पिकनिक सक्यो, खाइसकेर। ऊ त ऊ यो यो त अब हेर्नु त एट्याक गर्छ कसले कसले। आमा के गर्नु नि, यो डन रहेछ, यसले चाहिँ भेटेछ, कसैले छोएन है, यसले छोयो त। आमा कति मजाले खाएको हो हेर्न।
भोक लागेको छ।
के गर्नु, यत्रो आएको छ। यहाँ पनि पानी खाएको हेर्नु। हनुमानहरू के गर्नु बिचरा एक्लैले खायो। यो त आउँदैछ, के लिन यो आएको हो? सक्यो अब पिकनिक सिकनिक सबै सक्यो, अब खाइसक्यो। कति बज्यो, कति बज्यो भने 3:30, 3:30 बज्यो, सक्यो। हेर्नु बिचरा बाँदरले लगेर खाँदैछ, खाँदैछ भनेको त यहाँ त फेरि स्टाइल देखाइहाल्यो। बाई बाई है हामी त।
हामी जो जो पाए अब साथी।
उत्रिनु नभन्नु न हौ, जानुपर्छ।
विचार अब
उत्रिनै पर्यो, उत्रिएर जाउँला, के चाहिँ गर्नु त अब। सक्यो हाम्रो।
आफै पनि।
सक्यो, अब फर्केको हाम्रो सक्यो पिकनिक सिकनिक सबै।
स्कुटीमा आउँछन् दुईजना।
यो वर्षको पिकनिक सक्यो। अगाडि अगाडि यो वर्ष पिकनिक सक्यो। कति राम्रो कुकुर हो।
दही खाएपछि उता शीतल भयो।
बोलिराख्नु भने त मिठो हुन्छ है।